साथीहरू नमस्ते, welcome छ तपाईहरुलाई। त आज म धेरै दिनपछि फेरि पनि एउटा अर्को राम्रो जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु है त। अब धेरै ढिला नगरिकन भिडियो सुरु गर्दैछु म है। कतिपय मान्छेहरूको फेसबुक पेज प्रोफाइलमा लङ भिडियो अपलोड गर्दाखेरि के हुन्छ समस्या भनेपछि चार पाँचवटा पार्ट बनेर आउँछ है। त्यो रिल्सको समस्या धेरैजनाको फेसबुक प्रोफाइल पेजमा देखिरहेको छु म, देखेको पनि छ। त्यसको समस्याको समाधान कसरी गर्ने भन्ने मा तपाईँहरू हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने त्यो समस्याबाट तपाईँहरू मुक्त हुन पाउनुहुनेछ है त। त्यसैले अब धेरै ढिला नगरिकन यो स्क्रिनमा म तपाईँहरूलाई देखाउँदैछु। फेसबुक प्रोफाइल ओपन गर्छु है त। फेसबुक प्रोफाइल ओपन गरिसकेपछि हामीले यो प्लसको आइकन छ है साथीहरू, यहाँ प्लसको आइकनमा जाने है त। प्लसको आइकनमा गइसकेपछि यहाँ पोस्ट भन्ने आउँछ, पोस्टमा जाने। पोस्टमा गइसकेपछि फोटो एन्ड भिडियो भन्ने छ, यसमा क्लिक गर्ने। अब म जस्ट एउटा लङ भिडियो छान्नुपर्छ साथीहरू है त। ल हेर्नुहोस्, मैले यहाँ गएँ, यो अपलोड गर्दाखेरि मैले यहाँ नेक्स्ट छ माथि, यो नेक्स्टमा जानुपर्छ। नेक्स्टमा गइसकेपछि त्यहाँ तल तपाईँ स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूको यहाँ आउँछ साथीहरू, के छ यहाँ भनेपछि हेर्नुहोस्, यहाँ छ क्रिएट प्लेलिस्ट फ्रम रिल भन्ने छ नि साथीहरू, यसलाई तपाईँहरूले क्लिक गर्नुपर्छ है त। ल मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि के छ यहाँ हेर्न सक्नुहुन्छ, यो अन छ है साथीहरू। यसलाई चाहिँ मैले अफ गर्नुपर्छ है। अफ गरिसकेपछि अनि यहाँ के गर्ने, सेभको अप्सन आउँछ, सेभमा जाने है। अनि यति गरिसकेपछि हामी यहाँ के गर्नुपर्छ, सेयर now गर्नुपर्छ। सेयर now गरिसकेपछि चाहिँ अनि हाम्रो जुन लामो भिडियोबाट तपाईँहरूको त्यो रिल्सहरू बन्ने सिस्टम थियो त्यो चाहिँ बन्द हुन्छ है साथीहरू। यति काम गर्नुभयो भने मजाले तपाईँहरूको ढुक्क भएर रिल्स लङ भिडियो अपलोड गर्न सक्नुहुन्छ है साथीहरू। भिडियो कस्तो लाग्यो, मन परे सेयर गरिदिनु होला।